आज हामीले दोस्रो पटक नेपालका मात्र नभएर अन्तर्राष्ट्रिय रूपबाट पनि तान्त्रिक र आयुर्वेद क्षेत्रमा विशेष गरिकन तान्त्रिक विद्या, तान्त्रिक उपचार पद्धतिमा विश्वव्यापी रूपबाट कहलाइनुभएका नेपालको मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म चर्चित र एउटा विश्वास जित्न सफल हुनुभएका आदरणीय तान्त्रिक गुरु जो प्रवचन पनि दिनुहुन्छ, धेरै व्यक्तित्वहरू जो विभिन्न प्रकारका सामान्यदेखि असाध्य रोगसँग लडिरहेका छन्, जुधिरहेका छन्, लाखौँ खर्च गरिसकेपछि पनि उनीहरू त्यो समस्याबाट मुक्त हुन सकेका छैनन्। त्यसबाट राहत दिलाएर, मुक्ति दिलाएर धेरैको पुनर्जीवन दिन सफल हुनुहुने व्यक्तित्व, विभिन्न ठाउँहरूमा मठ मन्दिरहरू, विद्यालयहरू निर्माणमा सहयोग जुटाउँदै एउटा सामाजिक धार्मिक अभियानमा अभियन्ताको रूपमा आफूलाई स्थापित गर्न सफल व्यक्तित्व गुरु हरि बोहरा हाम्रो बिचमा हुनुहुन्छ। म सबैको तालीको स्वरमा साथ गर्दनका लागि हार्दिक निवेदन गर्दछु। पहिलो भेटमा, औपचारिक पहिलो भेटमा उहाँले म दोस्रो पटक आउँदा बटुकोका निमित्त केही कपी कलमहरू उपलब्ध गराउनेछु गुरु, यो वचन दिनुभएको थियो र सँगसँगै त्यति बेला पनि उहाँले हामीलाई अखण्ड दीपका लागि मेरो जीवन रहेसम्म मैले यसमा लाग्ने तेलको जुन खर्च हो म बेहोर्नेछु अथवा यसलाई जय होस् टेलिभिजनले यसको खर्च बेहोर्नेछ, तेल उपलब्ध गराउनेछ भनेर वचन दिनुभएको थियो। यसरी हामीलाई रामेछाप कल्याणकारी सङ्घ जय होस् टेलिभिजनको तर्फबाट आज बटुकोका निमित्त यो कपी, कलम, फलफुलहरू, अर्ग्यानिक प्रकारका आफ्नै हातबाट निर्मित अचारहरू लगायतका सामग्री हस्तान्तरण गर्नको निमित्त र हामीसँग केही छलफलका निमित्त यहाँ उपस्थित हुनुभएको छ र यो समारोहको अध्यक्षता गरिदिनुको लागि म यस आश्रमका उपाध्यक्ष यदुप्रसाद न्यौरेजीलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरिकन हामीले यो आश्रममा गुरुलाई दोस्रो पटक स्वागत गर्ने सुअवसर प्राप्त गऱ्यौँ र आज गुरुले एउटा प्रतिबद्धता पुनः दोहोऱ्याउनु भएको छ। एउटा अखण्ड ध्वनिका दीपका निमित्त आवश्यक तेल रामेछाप कल्याणकारी सङ्घ र जय होस् टेलिभिजनको तर्फबाट यसका सदस्यहरूबाट आफू र यो टेलिभिजन रहेसम्म यो खर्च बेहोर्ने कुरा पनि उद्घोष गरिसक्नु भएको छ। सँगसँगै 2082 साल वैशाख महिनामा हामी र उहाँको बिचमा, समिति र उहाँको बिचमा समन्वय गरेर एउटा उपचारात्मक शिविर जुन तान्त्रिक पनि हुनेछ, वैदिक पनि हुनेछ, आयुर्वेदिक पनि हुनेछ, त्यसपछि प्रवचनात्मक पनि हुनेछ। समयले कति भ्याउँछ, 3 दिन, 5 दिन, 7 दिन जति सकिन्छ त्यो प्रकारको एउटा शिविरको आयोजना यहाँ गरिने र त्यसबाट औषधि बिक्रीबाट आएको आम्दानी सबै यसै संस्थाका निमित्त आफ्नो तर्फबाट आफूले पितृ उद्धार गरे बापत प्राप्त हुने जुन भेटीहरू हुन्छ त्यो पनि यसै आश्रमका निमित्त, अन्य ढङ्गले जति पनि आरती अथवा पाठहरूबाट प्राप्त हुने जुन समितिले आयोजना गर्दा तोक्नेछ त्यो रकम पनि यही संस्थाको निमित्त उद्बोधनहरू गरेर हामीलाई थप जिम्मेवारी दिएर आफ्ना भनाइहरूलाई टुङ्ग्याउनु भएको छ।